भन्न चाहन्छु, श्रद्धेय अध्यक्ष कमरेड, अहिले देशभरि पूर्वदेखि पश्चिमको दौडामा हामीले देखिरहेका चाहिँ छौँ, हिँडिराख्नु भएको चाहिँ छ। सम्पूर्ण जनलहर, जनताको विश्वास, भरोसा फेरि एकचोटि माओवादी केन्द्रप्रति आकर्षित रूपमा चाहिँ छ। त्यसको चाहिँ सम्बोधन गर्ने क्रममा हामीले अध्यक्ष कमरेडलाई 2070 सालमा चाहिँ एकचोटि म्याग्दी जिल्ला प्रवेश गराउने अवसर पायौँ। त्यस लगभगै हाम्रो श्रद्धेय अध्यक्ष कमरेडको पारिवारिक एउटा अप्ठ्यारो परेको अवस्थामा हाम्रो सीता, हाम्रो भाउजू भनौँ, हाम्रो नेतृत्व भनौँ, उहाँलाई एउटा उपचार क्रम भन्ने म्याग्दी आएर 5 दिन तक चाहिँ बसेर पनि जानुभएको र अहिले हामीले संस्थागत पार्टीको तर्फबाट यहाँ लिएका चाहिँ छौँ। र श्रद्धेय कमरेड हिजो बेलुका यहाँ आएर यहाँ म्याग्दीको विषयवस्तु सबै बुझेर अगाडि आइरहनु भएको चाहिँ छ, त्यो हामी सबैले बुझेका चाहिँ छौँ। म यति भन्न चाहन्छु, श्रद्धेय कमरेडलाई यहाँ म्याग्दीको चाहिँ जनताको तर्फबाट, कार्यकर्ताको तर्फबाट पनि मैले विगतमा केही चाहिँ कमरेडहरूको, कमरेड बाबुरामको चाहिँ माओवादी केन्द्र एक हुँदाखेरि एउटा चाहिँ स्टोक सुनेको चाहिँ थिएँ। माओवादी केन्द्रको अध्यक्ष भनेको चिल जस्तो माथिबाट चाहिँ धेरै हेर्ने, सम्पूर्णलाई चाहिँ माथिबाट चाहिँ एक एक चिन्न सक्ने, एक एक वस्तु केलाउन सक्ने त्यति शक्तिशाली चाहिँ भएको चाहिँ कमरेड प्रचण्ड हो। हामी चाहिँ अरू नेताहरूको लागि कुखुरा जस्तो खोर्सिने भुइँमा चाहिँ गुड्ने भयौँ र सबैको नेतृत्व चाहिँ कमरेड प्रचण्ड हो भनेर चाहिँ त्यो सम्बोधन गरेको मलाई याद आउँछ। यो बिचमा कहीँ कतै हाम्रो अध्यक्ष कमरेड, हाम्रो माओवादी पनि यो 65, 63को 64को चुनावपछि कहीँ कहीँ हामी कुखुरा जस्तो भएर कहीँ यो सरकारको चाहिँ छेउछाउमा अलिकति हामी भुल्न खोज्ने, आम जनताको चाहिँ मनमा, आम जनताको विश्वासमा हामी पुग्न नसक्ने जस्तो, जनताहरूको गुनासो बढेको जस्तो यस्तो परिस्थिति भएको बेलामा फेरि अहिले अध्यक्ष कमरेड फेरि चिलको रूपमा, बाघको रूपमा चाहिँ माथिबाट चाहिँ तपाईँ चाहिँ उडेर सम्पूर्ण देशको एउटा चित्र हेर्ने, सम्पूर्ण जनताको भावना बुझ्ने, सम्पूर्ण देशको चाहिँ परिस्थिति बुझ्ने गरी चाहिँ देशभरि हिँडेको अहिले हामीले अनुभव गरेका चाहिँ छौँ। र त्यसैको सिलसिलामा चाहिँ अध्यक्ष कमरेड अहिले म्याग्दीलाई चाहिँ सम्बोधन गर्ने ठाउँमा आउनुभएको चाहिँ छ। र म म्याग्दीको विषयवस्तुमा भन्नुपर्दा म्याग्दी चाहिँ एउटा इमान्दार, एउटा चाहिँ क्रान्तिकारीको उर्वर चाहिँ थलो भएको चाहिँ क्षेत्र हो यो ठाउँ। यहाँका चाहिँ जनताहरू, यहाँका कार्यकर्ताहरू लोभ लालसा पद र प्रतिष्ठामा चाहिँ भुल्ने खालका चाहिँ छैनौँ र छैनौँ। र त्यसका लागि चाहिँ हामीलाई जनताहरूले, कार्यकर्ताहरूले हामीलाई रात दिन खबरदारी गरिरहेका छौँ। त्यसमा हामीले विश्वास दिलाउन चाहन्छौँ। कहीँ कतै मैले कमरेडलाई पनि भन्न चाहन्छु, एउटा चाहिँ मैले कथा पढेको चाहिँ थिएँ, एउटा कुमार र चाहिँ तपाईँको चाहिँ गणेशको कथा चाहिँ मैले स्मरण गर्न चाहन्छु। यो चाहिँ शिवजी भगवानको चाहिँ पूजा गर्ने क्रममा चाहिँ कुमार र चाहिँ गणेशको चाहिँ पूजा गर्ने क्रममा चाहिँ कसले चाहिँ बढी चाहिँ उसको मान्यता पाउने भन्ने क्रममा चाहिँ इमान्दार चाहिँ कुमार चाहिँ तपाईँको चाहिँ उता चाहिँ हिमाल चाहिँ दौडिन पुग्ने भने गणेश चाहिँ वरिपरि चाहिँ शिवजीको वरिपरि घुम्ने, तुमेव माता तुमेव पिता तुमेव बन्धु चसका सम्पूर्ण तपाईँ नै हो भन्ने वस्तु चाहिँ अध्यक्षलाई अथवा पार्टी नेतृत्वलाई नबुझाउने र सम्पूर्ण ठिक छ भन्ने परिस्थितिले पनि आएको हुनसक्छ। त्यसै कारणले अहिले कमरेड अध्यक्ष प्रचण्ड देश नै घुम्ने गरी, देशको वस्तु नै हिँड्ने गरी आउनुभएको छ। आजै बिहान पनि चाहिँ लगभग चाहिँ 9 किलोमिटर आफै पैदल यात्रा गरेर शहीदका घरहरू, कार्यकर्ताका घरहरू, परिस्थितिहरू चार्दै चार्दै आउनु चाहिँ पक्कै पनि बुझ्नु भएको चाहिँ छ होला। मैले यो विश्वास लिएको चाहिँ छु र मलाई फेरि विश्वास लागेको चाहिँ छ। अहिले बजारमा घुम्दै गर्दा, बजारमा हिँड्दै गर्दा एउटा मैले सुन्ने गरेको चाहिँ छु, नेपाली काङ्ग्रेस पनि, एमालेहरू पनि सम्पूर्ण नेताहरू बदमास हुन्, सम्पूर्ण पार्टीहरू बदमास हुन् भन्ने एउटा चाहिँ भाष्य चाहिँ निर्माण गर्न खोजिरहेको मैले हामीले सुनिरहेका चाहिँ छौँ। हामी भन्न चाहन्छौँ, बारम्बार भन्न चाहन्छौँ, पार्टीमा सम्पूर्णभित्र नराम्रो होला, नराम्रो पार्टीभित्रको राम्रो पार्टीमा माओवादी केन्द्र नै हो। यो व्यवस्थाको जन्म जयन्ती र जन्मदाता चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा चाहिँ पिता चाहिँ माओवादी चाहिँ केन्द्र चाहिँ हो भने अहिले भएका नेपालका पार्टीहरूभित्रका मुख्य नेताहरूका यदि तपाईँले नराम्रै भन्नुहुन्छ भने नराम्रो राम्रो नेता चाहिँ कमरेड प्रचण्ड नै हो। यो सत्य चाहिँ साबित सिद्ध पनि भइसकेको चाहिँ छ। यो सत्यलाई कसैले नकार्न सक्दैन। यो कुरा झुट चाहिँ 10 चोटि भन्नुपर्छ, सत्य चाहिँ सम्झेर घोक्नु पर्दैन। यो कुरा अहिलेको चाहिँ यथार्थ अवस्था आएको चाहिँ छ र तपाईँ हामीले यही विश्वास दिलाउन चाहन्छौँ। अब चाहिँ माओवादी केन्द्र नै रोज्नुपर्ने चाहिँ छ। अब चाहिँ नेता र नेतृत्व चाहिँ प्रचण्डलाई नै मानेर जानुपर्ने चाहिँ छ। यो परिस्थितिमा आम जनसमुदायले आज म्याग्दीबाट यही सन्देश दिन चाहिँ छ भन्दै म अघि लामो बोलेको चाहिँ मैले अनुसूचित गरेँ। यति चाहिँ बोलेकोमा समय लिएकोमा।